नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले अतिथि बनाएर निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीलाई। उहाँसँग आज हामी देशको समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। आज 303औं पृथ्वी जयन्ती परेको छ। खास गरी यो नेपाल राष्ट्रलाई निर्माण गर्नुभएका श्री 5, तत्कालीन श्री 5 पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती मनाइरहँदाखेरि उहाँले जुन राष्ट्रिय एकताको साथमा चाहिँ नेपालको परिकल्पना गरिराख्नु भएको थियो, त्यो ढङ्गको राष्ट्रिय एकता चाहिँ भौगोलिक रूपमा अरू भावनात्मक रूपमा यो देश एकताबद्ध छ त, यो देश कतातिर गइराखेको छ भन्ने सन्दर्भमा उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। साथसाथै उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो सहकारी ठगी प्रकरणमा चाहिँ पक्राउ पर्नुभएको थियो, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको जुन अभियोग उहाँलाई लागेको थियो, पोखरामा उहाँलाई अदालतमा जुन अभियोगमा चाहिँ मुद्दा चलाएर चाहिँ फैसला आएपछि उहाँले 84 दिन पछाडि गत बिहिबार उहाँ अदालतबाट छुट्नु भएको छ। उहाँलाई सहकारी ठगीमा चाहिँ जो भनौँ न जाहेरवालाहरू हुनुहुन्छ, जाहेरवालाको तर्फबाट उहाँले वकालत पनि गर्नुभएको थियो। यो सँगसँगै जब रवि लामिछाने चाहिँ आदेश पछाडि, अदालतको आदेश पछाडि बाहिर निस्किनु भएको छ, यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। खास गरी कुन आधार, प्रमाण र कारणहरूलाई टेकेर चाहिँ अदालतले उहाँलाई फैसला गर्यो बाहिर निस्किनको निम्ति भन्ने विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। हजुर
पहिले म तपाईँसँग यो पृथ्वी जयन्तीसँग जोडिएका कुरा र समसामयिक राजनीतिसँग जोडिएका कुराहरू एकैछिनपछि आउनेछु।
हजुर,
पहिलो प्रश्न चाहिँ, जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराको स्वर्णलक्ष्मी सहकारी संस्था लिमिटेडको चाहिँ रकम हिनामिना अपचलनको लागि भनेर प्रहरीले पक्राउ गर्यो कार्तिक 2 गते र उहाँलाई अनुसन्धान पछाडि मुद्दा दर्ता भयो कास्की जिल्ला अदालतमा र 84 दिन पछाडि उहाँ गत बिहिबार निस्किनु भएको छ। 65 लाख धरौटी रकम तिरेर निकाल्नु भएको छ। सङ्गठित चाहिँ अपराध अनि सहकारीको बचत हिनामिना र सम्पत्ति शुद्धिकरणको तीनवटा अभियोगमा उहाँको मुद्दा चलिराखेको थियो। तपाईँ चाहिँ जाहेरवाला तर्फबाट वकालत गर्ने वकिल हुनुहुन्छ होइन त?
हो हो।
तपाईँले चाहिँ जाहेरवालाको तर्फबाट भनिसके पछाडि रवि लामिछानेलाई कारबाही हुनुपर्छ, उहाँ चाहिँ दोषी हुनुहुन्छ र उहाँ चाहिँ रकम हिनामिनामा संलग्न हुनुहुन्छ, उहाँलाई हदैसम्मको कारबाही गर्नुपर्छ भनेर तपाईँले वकालत गर्नुपर्छ। त्यहाँ के के हो? मैले यसरी सुरु गरेँ है।
अब तपाईँको यो विषय चाहिँ एकदमै व्यक्तिकेन्द्रित प्रश्न भयो।
हजुर
म सबभन्दा पहिला आजको दिन भनेको हामीले हाम्रो राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिने र श्रद्धा गर्ने दिन हो। त्यसैले म सबभन्दा पहिला तपाईँको कार्यक्रममा आज 303 पृथ्वी जयन्ती, जसलाई हामी राष्ट्रिय एकता दिवसको रूपमा मनाउँछौँ, आम नेपाली नागरिकहरूमा राष्ट्रिय एकता दिवसको शुभकामना दिन चाहन्छु। अब यो सन्दर्भमा तपाईँले जुन रवि लामिछानेजीको प्रश्न उठाउनुभयो, रवि लामिछानेको प्रश्नले यति धेरै महत्त्व पाउनुपर्ने, एउटा व्यक्तिको विषयमा यति धेरै छलफल हुनुपर्ने विषय यो होइन।
हजुर।
तर यसको महत्त्व कहाँनिर छ भने आज सहकारीका पीडितहरूको सङ्ख्या लगभग 70 लाखभन्दा बेसी छ मुलुकमा।
हजुर।
सहकारीमा लगभग 2.5 खरब रुपियाँ स्टेकमा परेको छ। रवि लामिछाने मात्रै संलग्न भएका 4-5वटा सहकारीमा पनि अरबौंको रुपियाँ अपचलन भएको अवस्था छ।
हजुर।
पोखरामै पनि हजारौंको सङ्ख्याका सहकारी पीडितहरू छन्। त यो कन्टेक्समा सहकारी पीडितहरूले अब यो मुलुकमा कसरी न्याय पाउँछन्, त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। को व्यक्ति थुनिनुपर्छ या थुनिनु पर्दैन भन्ने प्रश्न चाहिँ त्यहाँ जोडिएर आउँछ।
हजुर।
त्यसैले मिडियाले जसरी रवि लामिछानेको विषयलाई उचालिराखेको छ, त्यो धेरै प्रिय विषय होइन।
तपाईँले मलाई प्रश्न सोध्नुभयो, त्यो आदेशमा रवि लामिछानेजी अदालतले एउटा प्रक्रियामा जान्छ, अदालतको आफ्नै प्रक्रिया हुन्छ।
हजुर,
त्यो प्रक्रियामा थुनछेकको बहस भनेको के हो भने सम्बन्धित व्यक्तिलाई थुनामा राखेर मुद्दाको कारवाही गर्ने कि धरौटी या तारिखमा राखेर मुद्दाको कारवाही गर्ने भन्ने सम्मको मात्रै बहस हो। अहिलेको बहस रवि लामिछाने दोषी हुन् या होइनन् भन्ने फाइनल बहस होइन यो। त्यो फाइनल बहस धेरै प्रमाण बुझिसकेपछि मात्रै, अदालतका सम्पूर्ण प्रक्रिया पुरा भएपछि मात्रै फाइनल बहसमा पुग्छ। अझै यसको लागि समय लाग्छ, प्रक्रिया बाँकी छ।
प्रक्रिया बाँकी नै छ। हजुर,
तर अहिलेको यो कन्टेक्समा उहाँमाथि तीनटा अभियोग लागेको थियो। एउटा सहकारी ठगी या सहकारीको रकम अपचलन गरेको, दोस्रो सङ्गठित अपराध गरेको र तेस्रो मनी लन्ड्रिङ,
सम्पत्ति शुद्धिकरण।
शुद्धिकरणको तीनटा विषय उहाँलाई लागेको थियो।
हजुर
अब यो तीनटा विषय लाग्नु पछाडिको कारण के थियो भन्दाखेरि रविजीको आफ्नै बयान थियो। रविजीले म सहकारीसँग संलग्न छैन, मेरो कुनै सहभागिता छैन, मैले कुनै पैसा लिएको छैन भनेर बयान दिइसके पछाडि उहाँका खातामा कसरी पैसा आयो, उहाँकोसँग त्यत्रो 27-28 करोडको ट्रान्जेक्सन कसरी देखियो भन्ने प्रश्न उठ्यो। एउटा व्यक्ति मैले सहकारीबाट केही पनि लिएको छैन भन्छ भने त्यो 27-28 करोडको त सम्पत्तिको स्रोत देखाउनु पर्यो नि। मैले ट्याक्स तिरेँ, किनकि रविजी आफैले विभिन्न कार्यक्रममा बोल्नु भएको छ, मैले ट्याक्स तिरेको रकम हो भन्नु उहाँले बोल्नु भएको छ। भनेपछि सरकारले इन्क्वायरी गर्नुपर्ने विषय के हो भन्दा तपाईँको त्यो पैसाको स्रोत के हो भन्ने खोज्नु पर्यो।
हजुर,
उहाँका अहिले न्यायाधीशले जुन आदेश गर्नुभएको छ त्यो आदेशमा सहकारीको रकमको अपचलनका विषयमा मात्रै केन्द्रित रहनु भएको छ।
हो,
त्यो सहकारीको विषयभन्दा सँग जोडिएका, त्यससँग जोडिएका त्यो सङ्गठित अपराध भयो कि भएन अर्थात् सङ्गठित अपराधसँग सम्बन्धित विश्लेषण उहाँको आदेशमा आएको छैन। त्यस्तै मनी लन्ड्रिङको विश्लेषण पनि उहाँको आदेशमा आएको छैन। त्यसले एकातिर न्यायाधीशको आदेश, हामीले न्यायाधीशले आदेश गरिसके पछाडि हामी त्यो आदेशको रेस्पेक्ट गर्छौँ, त्यसलाई हामीले सम्मान गर्छौँ, किनकि अदालतको आदेशलाई सबैले मान्नुपर्छ।
हजुर,
त्यो आदेश गलत हो भने त्योभन्दा माथिल्लो अदालतमा जाने, त्यसलाई सच्याउने प्रक्रिया हुन्छ।
भनेको एकैछिन रोकेर तीनवटा मुद्दा उहाँलाई लाग्यो, सहकारी ठगी प्रकरणमा मात्रै आदेशले समेट्यो
लाग्यो आदेशमा लेखिएको कुरा सङ्गठित अपराध र मनी लन्ड्रिङको विषयमा त्यो आदेशमा, न्यायाधीशको आदेशमा चर्चा छैन।
लेखेको कुरा होइन त छैन। तर फेरि यहाँनिर के छ भनेदेखि उहाँको चाहिँ सांसद पद पनि उहाँको निलम्बनमा परेको छ।
हो,
फेरि सांसद पद निलम्बन गर्ने बेलामा चाहिँ सङ्गठित अपराधको चाहिँ मुद्दालाई जोडेको छ, यहाँ चाहिँ मनी लन्ड्रिङको विषयलाई चाहिँ यहाँ जोडेको छ होइन।
मनी लन्ड्रिङको विषयलाई जोडिया छ। हो
फेरि त्यहाँ चाहिँ सहकारी ठगीको चाहिँ विषय जोडियो र त्यही अनुसारको उहाँलाई धरौटी माग गरियो होइन त। यता फेरि मनी लन्ड्रिङको विषय भनेर सांसद पद चाहिँ निलम्बन भएको छ। यहीँ पनि कन्ट्रोडक्सन त छ भनौँ न, फरक पनि त छ नि यहीँ पनि होइन र।
हो, होइन यहाँनिर अब एउटा के देखियो भने
तपाईँले चाहिँ मैले मात्रै तपाईँलाई भन्न खोजेको के हो भने तपाईँले सहकारी ठगी प्रकरणलाई मात्रै त्यहाँनिर चाहिँ आदेशमा उल्लेख गरियो र अगाडि बढाइयो भन्दै गर्दाखेरि फेरि यता सांसद पद आउँदै गर्दाखेरि त सम्पत्ति शुद्धिकरणको विषयले फेरि निलम्बन भएको छ। यसलाई चाहिँ कसरी हेर्ने भन्नु
तपाईँले यो कुरा भनिसक्नुभयो। अब मूलत जे कुरा अभियोग लागेको छ, यो मनी लन्ड्रिङको विषय कस्तो छ भने त्यो अभियोग लागिसके पछाडि सार्वजनिक पदमा बस्न पाइँदैन भन्ने कानुन छ।
हो?
अब त्यो कानुन ठिक हो बेठिक हो त्यसको अर्को छुट्टै विश्लेषण हुन्छ। म आफै पनि त्यो कानुनको पक्षमा छैन।
हजुर, व्यक्तिगत रूपमा
त्यो अभियोग लाग्न साथ निलम्बन नै भइहाल्नुपर्छ भन्ने पक्षमा म छैन। तर जबसम्म त्यो कानुन रहन्छ, विधायकले त्यो कानुन परिवर्तन गर्दैन, तबसम्म त्यो कानुन तपाईँले मान्नुपर्छ। त्यो कानुन गलत होला, अनजस्ट होला, तर त्यो के हो? कानुन हो। त्यो कानुनको पालना हुनुपर्छ। अब यहाँनिर समस्या के आयो भने न्यायाधीशले मनी लन्ड्रिङको विषयमा चर्चा नै गर्नु भएन आफ्नो आदेशमा। मनी लन्ड्रिङ भएको छैन भन्ने कन्टेक्स्ट उहाँले निकाल्नु भएको भए सायद रवि लामिछानेजीको निलम्बन फुकाउन सजिलो हुन्थ्यो होला। तर कानुनले अभियोग लाग्न साथ निलम्बन हुन्छ होइन।
हो।
त्यति हुँदा हुँदै पनि न्यायाधीशको आदेशमा त्यो कुरा उल्लेख नहुनुले चाहिँ एउटा प्रश्न चिन्ह जन्माएको छ।
ल, के प्रश्न चिन्ह छ भन्नुहोस् त त्यसो भए।
त्यो प्रश्न चिन्ह के छ भने के हो त रवि लामिछानेको मनी लन्ड्रिङको विषय के हो त? अदालतले बोल्नु
यो उहाँले धरोटी पनि फिर्ता गरेर बाहिर निस्किसके पछाडि होइन, उहाँले चाहिँ सरी धरौटी राखेर उहाँ फिर्ता आइसके पछाडि बाहिर निस्किसके पछाडि यसले चाहिँ उहाँ चाहिँ सामान्य अब फैसला त आउन बाँकी नै छ, तर यसले दिशानिर्देश गरेको कुरा चाहिँ के हो?
धरौटी फिर्ता होइन, धरौटी राखेर।
उहाँ ठगीमा संलग्न हुनुहुन्छ भन्ने हो?
अब यो चाहिँ तपाईँहरू कानुन नबुझेका मान्छेले यस्ता कुरा गर्नुहुन्छ है।
हो
कानुनको कुरा के हो भन्दाखेरि कुनै व्यक्तिलाई मुद्दा लाग्दैमा ऊ दोषी हुँदैन, ऊ धरोटीमा छुट्दैमा निर्दोष पनि हुँदैन।
होइन, त्यही त निर्देश के गर्यो त यो भन्न खोजेको मैले।
अनि अहिले के निर्देश गर्यो भन्ने कुरा अहिले भन्न सकिँदैन। यसको हाम्रो कानुनको फन्डामेन्टल प्रिन्सिपल के हो भने मुद्दाको अन्तिम निर्णय हुँदाखेरि मात्रै कुनै व्यक्ति दोषी या निर्दोष ठहर हुन्छ। अहिले उहाँमाथि मुद्दा छ, उहाँले निर्दोषिताको ठहर लिन पनि बाँकी छ, उहाँलाई दोषी ठहर गर्न पनि बाँकी छ। अहिले उहाँ अभियुक्त हो, उहाँ अहिले अक्युज्ड हो कानुनको भाषामा। अक्युज हुनु भनेको के हो भन्दाखेरि ऊ कन्भिक्ट भइसकेको छैन, ऊ दोषी पनि साबित भइसकेको छैन, तर ऊ निर्दोष।
होइन, बाहिरी चर्चा यस्तो हो, जस्तो तपाईँसँग मैले अन्तर्वार्ता गर्दै गर्दाखेरि कानुनको दफा दफा उपदफा पल्टाएर भन्दाखेरि पनि मैले सिधा सादा जनतालाई चाहिँ बुझ्ने गरी अहिले बुझाउन चाहेको तपाईँसँग, तपाईँ वरिष्ठ चाहिँ अधिवक्ता हुनुहुन्छ। रवि लामिछाने 65 लाख रुपैयाँ धरौटी बुझाएर उहाँ निस्किसके पछाडि बाहिर के चर्चा भइरहेको छ भने हो त धरौटी त उहाँले बुझाउनु भयो तर उहाँ निर्दोष हो भन्ने चर्चा त छ नि बाहिर, तपाईँले पनि सुनिरहनु भएको छ नि होइन?
निर्दोष कसले भन्ने, तपाईँले भन्ने कि सडकले भन्ने कि मैले भन्ने, होइन?
बाहिर हो त्यही सडकले चाहिँ नै के भनिरहेको छ भने उहाँ चाहिँ अब जस्तो उहाँसँग अरू अरू पनि छ नि त, बुटवलतिर छ, बुटवलतिर चितवनतिर अन्त अन्त पनि छ।
यो चाहिँ यो कस्तो हो भने
अब यहाँ बाहिर बहस के भइरहेको छ भनेदेखि अब त्यहाँ उहाँले धरौटी बुझाएर निस्किसके पछाडि अब अरू त झन् सामान्य मुद्दाहरू हुन्, अन्त त झन् सहजै उहाँले उन्मुक्ति पाउनुहुन्छ भन्ने पनि बाहिर भइरहेको छ छलफल।
होइन, अन्त पहिला कुरा त तपाईँको अन्तको मुद्दाको अभियोग पत्र हेर्नु पर्यो, त्यहाँ भएका प्रमाण के छन् त्यो कुरा हेर्नु पर्यो, न्यायाधीशले बहस सुन्छन्, अनि एउटा न्यायाधीश एउटा कन्क्लुजनमा पुग्छन् नि।
मैले यो कारणले तपाईँलाई सोधेको दिशानिर्देश के हो भनेर
जसले अभियोग पत्र पनि हेरेको छैन, प्रमाण पनि हेरेको छैन, अनि सडकमा कराएको छ, कुनै इन्फर्मेसन छैन, कुनै नलेज छैन, अनि त्यो एउटा बायसनेसका आधारमा तपाईँलाई रवि मनपर्छ हाई हाई, तपाईँलाई रवि मन पर्दैन त्यही बमोजिम त्यस किसिमको पर्सेप्सन, सडकको पर्सेप्सनले न्यायको कुराहरूलाई निर्धारण गर्दैन। पहिला हामीले बुझ्नुपर्ने कुरा, सडकले के भन्छ भन्ने कुराले न्याय निरूपण आधारित हुँदैन।
भनेको हजुर
तर यहाँ एक दुईवटा कुरा सुन्नुहोस्, एक दुईवटा कुराहरू महत्त्वपूर्ण छन्। त्यो महत्त्वपूर्ण कुरा के भयो भने रवि लामिछानेको आदेश कहिले आयो? पुस 25 गते, होइन?
25 गते
तर न्यायाधीशको आदेशमा के लेख्यो? न्यायाधीशले सही गरे र डेट लेख्दाखेरि पुस 24 गते लेखे, 2081 09 24 लेखे। त्योभन्दा पछाडि के भयो? अभियुक्तहरूको सही छ। त्योभन्दा मुनिबाट यतिसम्म 2081 साल पुस 24 गते रोज 5 लेखियो, होइन?
हो,
पुस 24 गते त्यो तल टाइप मात्रै भएको कुरामा एरर हुन सक्छ भन्ने कुरा जो कहिले पनि बुझ्न सक्छ, टाइपमा एरर हुन सक्छ। तर न्यायाधीशले पनि आफूले सही गरेर त्यही सही सँगसँगै जब डेट लेखेका छन् र त्यो डेट चाहिँ 24 लेखिसके पछाडि यसले के कुरा देखाउँछ भने त्यो आदेश चाहिँ 24 गते भएको हो।
कागजले त्यो देखाएको
कागजले त्यो कुरा, हामीले त कागजले एउटा लिगल फिल्डका मानिसहरूले हामीले कागज मात्रै बोल्छौँ, हामी अनुमानमा बोल्दैनौँ, हामी सडकले बोल्दैनौँ, हामी प्रमाणका आधारमा मात्रै बोल्नुपर्छ हामीले।
हो हो
त्यसैले
भनेको त्यसले के आशंका जन्माएको, यो त्यो आदेशमा आशंका जन्माएको देखिन्छ?
त्यसले दुई तिनवटा कुराहरू देखाउँछ। यसलाई आशंका पनि नभनौँ, तर दुई तिनवटा गम्भीर प्रश्न जन्माउँछ।
के के छन् भन्नुहोस् त त्यसमा?
एउटा प्रश्न के जन्माउँछ भने त्यो आदेश 25 गते भएको भए न्यायाधीशले 25 गते नै लेख्थे। के न्यायाधीश 24 गते र 25 गते पनि थाहा नपाउने हुन्थ्यो न्यायाधीश? त्यति कमजोर न्यायाधीश हुन्? त्यत्रो मुद्दाको आदेश गरेका छन्, त्यत्रो दिन बहस सुनेका छन्, त्यति इन्टेलिजेन्ट छन् ती न्यायाधीश। राम्रो न्यायाधीश छन्। मेरो न्यायाधीशको पर्सनालिटी, उनको नलेज, उनको डेकोरमप्रति मेरो एकदमै सम्मान छ।
हजुर
मैले पनि बहस गरेँ, मलाई खुब मन पऱ्यो। मेरो पहिलो बहस उहाँसँग, तर मलाई खुब मन पऱ्यो न्यायाधीश।
हजुर
एउटा न्यायाधीशले के आदेश गर्ने भन्ने कुरा हामीले भन्न मिल्दैन, त्यो न्यायाधीशको आफ्नो स्वविवेकको कुरा हो। उहाँले गरेका आदेशप्रति हामीले सम्मान गर्नुपर्छ, गलत भए माथि गएर त्यसलाई बदर गर्ने हो।
हजुर।
तर उहाँ एउटा इन्टेलिजेन्ट न्यायाधीश हो। एउटा इन्टेलिजेन्ट न्यायाधीशले 25 गते र 24 गते लेख्दैन। त्यो निर्णय गर्न सक्ने, त्यो आदेश गर्न सक्ने क्षमता भएको न्यायाधीशले टाइप गर्ने मान्छेले टाइप एरर गर्यो होला, I can understand that.
होइन, तपाईँले यो प्रसङ्ग निकाल्दै गर्दा मैले तपाईँलाई सोध्ने प्रश्न चाहिँ ठिक छ, मैले भन्न खोजेको के भनेदेखि टाइप मिस्टेक हो कि त्यो चाहिँ नै कहीँ कतैबाट बनी बनाउ भयो वा के भयो भन्ने कुरो चाहिँ अलिक क्लियर भनिदिनु नि त भन्न खोजेँ मैले।
हामीले अनि अब यो बनी बनाऊ भन्ने शब्द चाहिँ, बनी बनाऊ भन्ने शब्द चाहिँ एकदमै चर्को शब्द हो।
ठिक
न्यायपालिकामा बनी बनाऊ आदेश जान्छ अनि त्यस्ता आदेशमा न्यायाधीशले सही गर्छन् भन्ने कुरा चाहिँ हामी त्यो कल्पना गर्दैनौँ। यस्तो आक्षेप हामी न्यायपालिकामा स्वीकार गर्दैनौँ, होइन? तर यसले एउटा शङ्का के जन्मायो भने जब 25 गते आदेश हुन्छ, त्यो आदेश पनि 5:30 बजीतिर आदेश आएको छ,
साँझको 5:30 बजीतिर।
5:30-6 बजीतिर नै आदेश आएको छ,
हजुर हजुर
जुन बेलासम्ममा ब्याङ्कहरू बन्द भइसकेका छन्, राइट? ब्याङ्कको टाइम त 5 बजी हो नि।
हजुर
त्यो आदेश हुँदाखेरि रविजीलाई धरोटी माग्न पनि सकिन्छ, थुनामा पठाउन पनि सकिन्छ, तारिखमा मात्रै छोड्न पनि सकिन्छ, तिनवटा विकल्प छन् नि। अनि ब्याङ्क ग्यारेन्टी बनिसकेको छ। कसरी थाहा भयो कि न्यायाधीशले 65 लाख नै तपाईँको प्रभु ब्याङ्कको 65 लाखकै ब्याङ्क ग्यारेन्टी छ? त्यो ब्याङ्क ग्यारेन्टी त 5 बजीभन्दा अगाडि बन्छ, किनकि त्यहाँ हाकिमले सही गर्नुपर्छ, सेन्ट्रल ब्याङ्कबाट स्वीकृति लिनुपर्छ, त्यसको त प्रक्रिया छ नि। 5 बजीभन्दा अगाडि ब्याङ्क ग्यारेन्टी बन्नुपर्छ, अफिस टाइममा त पछाडि त बन्दैन।
हजुर,
5 बजे पछाडि अदालतको आदेश आएको छ अनि आदेशमा जति 65 लाख रुपियाँ धरोहर तोकिएको छ त्यतिकै ब्याङ्क ग्यारेन्टी आउँछ। कसरी?
त्यो प्रश्न चिन्ह भयो।
यो एउटा गम्भीर प्रश्न चिन्ह। त्यसैले तपाईँको भाषालाई त म बरो नगरौँ, यो कडा भाषा हो। तपाईँको भाषालाई म एउटा लयर भएको नाताले मैले बरो गर्न मिल्दैन।
होइन, अब होइन, मैले ठिक छ, तपाईँहरूलाई फेरि मानहानीको मुद्दा लाग्ला के लाग्ला भनेर त होइन होइन भनेको चाहिँ अदालती भाषा सभ्य वरिष्ठहरूले बोल्नु नै हुन्छ तपाईँहरूले।
अनि मानहानीसँग मलाई कुनै डर छैन मलाई त। हजुर,
मैले तपाईँसँग बोली अलि फुत्काउन खोजेको कुरा चाहिँ के हो भने आशंका कुन प्रकारको, कुन तहसम्मको आशंका हो त तपाईँहरूको भन्न खोजेँ क्या मैले चाहिँ।
अनि मैले अघि पनि भने नि, अनि क्लियर तपाईँहरू सडकको भाषा हामीबाट एक्सपेक्ट नगर्नुहोस् पहिलो कुरा है।
तपाईँले अलिक क्लियर भनिदिनु पऱ्यो क्या।
दोस्रो कुरा मैले अघि पनि भनिसकेँ यहाँलाई कि न्यायाधीशको व्यक्तित्व कस्तो छ, is one of the intelligent जजेस
न्यायाधीशको व्यक्तित्वमा तपाईँ जाहेरवालातर्फको वकिल पनि त हो नि, भनिसकेपछि अलिअलि आशंका गर्नु त तपाईँले पनि त पाउनुहुन्छ होला नि।
व्यक्तित्व होइन। अब होइन,
भनेपछि व्यक्तित्वमा आशंका भएन तपाईँहरूसँग,
न्यायाधीशलाई आशंका गरिनु हुँदैन, तर तपाईँ तथ्यलाई हेर्नुपर्छ।
हुँदैन
न्यायाधीश त्यति एउटा एजुकेटेड, इन्टेलिजेन्ट, सार्प र सौम्य भद्र न्यायाधीश हुनुहुन्छ। त्यस्तो न्यायाधीशले आफूले सिग्नेचर गर्न साथ सिग्नेचरको मुनिबाट डेट राखेका छन्, उनले गलत डेट राख्छन् भन्ने कुरा विश्वास गर्न सकिँदैन। तपाईँले न्यायाधीशले गलत डेट राख्छन् भन्नुभयो भने त्यो चाहिँ दुराग्रहपूर्ण हुन्छ। तर न्यायाधीशले जुन डेट राखे 24, मैले तल टाइपमा के छ म त्यसमा धेरै जान्न, टाइपमा पनि करेक्ट हुनुपर्छ, तर कहिलेकाहीँ टाइपोज हुन्छ। न्यायाधीशले हातले लेखेको डेट भनेको चाहिँ त्यो आधिकारिक हो।
हो।
टाइपो चेन्ज गर्न मिल्छ, टाइपो एरर, हातले लेखेको एरर चेन्ज गर्न मिल्दैन, त्यसलाई एरर भनिँदैन, हाम्रो कानुनले त्यो अलाउ गर्दैन।
तल टाइपमा हेर्दाखेरि चाहिँ पौष 25 गते बिहिबार हुनुपर्ने हो होइन। अब त्यहाँ पौष 24 त्यहाँ लेख्दाखेरि पनि फेरि रोज 5 शुभम भनेर लेखिएको छ। रोज 5 को अर्थ चाहिँ बिहिबारकै दिन हो फेरि भन्ने अलिकति त्यहाँ त फेरि त्यो पनि देखाउँछ होइन र?
होइन, त्यसैले तपाईँले त्यो टाइपोको कुरा महत्त्वपूर्ण हुँदैन, महत्त्वपूर्ण कुरा न्यायाधीशले कुन मिति लेखे त्यो महत्त्वपूर्ण हुन्छ। टाइपो एरर हुनुहुन्छ मैले तपाईँलाई धेरैचोटि भनिसकेँ।
ल निष्कर्षमा के त भन्नुहोस् त, यो प्रकरणको जस्तो यो टाइप मिस्टेक हुनुको निष्कर्ष के हो त?
निष्कर्ष के हो भन्दाखेरि त्यो आदेश यसको निष्कर्ष त्यो आदेश 24 गते लेखिएको भन्ने कुरामा विवाद छैन,
24 गते लेखियो, तथापि 25 गते बहस हुन बाँकी नै थियो,
लेखियो किनभने 25 गते बहस सुन्यो अनि 25 गते बेलुका मात्रै आदेश सुनाइयो। यसले चाहिँ एउटा गम्भीर प्रश्न देखायो। किन गम्भीर देखायो भने पहिलो कुरो न्यायाधीशको व्यक्तित्व इन्टेलिजेन्ट मान्छे हुन्, उनी सिग्नेचर गर्न साथ सही डेट लेखिन्छ, त्यहाँ मिस्टेक हुँदैन। तपाईँ न्यायाधीशले मिस्टेक गरे भन्नुभयो भने तपाईँको न्यायाधीशको व्यक्तित्वलाई चुनौती गरिरहनु भएको छ। त्यसैले म न्यायाधीशको व्यक्तित्वलाई चुनौती दिन्न, न्यायाधीशले करेक्ट लेख्छन् र उनले करेक्ट सही गरेका छन् र करेक्ट डेट लेखेका छन्। त्यो डेट भनेको हो अघिल्लो दिन फैसला लेखियो, नम्बर 1।
अघिल्लो दिन नै फैसला लेखियो
नत्र भने त्यो ब्याङ्कलाई कसरी थाहा हुन्छ कि 65 लाखको ब्याङ्क ग्यारेन्टी बनाउनुपर्छ भनेर?
भनेको भोलिपल्ट सरी 25 गते नै उहाँले चाहिँ पैसा बुझाउनु भयो, सम्पूर्ण कागजात पैसा बुझाउने पनि उहाँको फैसला अघि नै सरी आदेश अघि नै तयार भइसकेको थियो, ब्याङ्क ग्यारेन्टी।
अनि पैसा बुझ्दैन, ब्याङ्क ग्यारेन्टी आदेश सुन्नुभन्दा अगाडि नै, किनकि ब्याङ्क त 5 बजे बन्द हुन्छ र ब्याङ्क ग्यारेन्टीको प्रक्रिया पुरा गर्न पनि केही समय लाग्छ। आदेश आएको छ लगभग 5:30 5:45 6 बजीतिर आदेश आएको छ। भनेपछि आदेश आउनुभन्दा अगाडि नै ब्याङ्कलाई कसरी थाहा हुन्छ कि 65 लाखको ब्याङ्क ग्यारेन्टी बनाउनुपर्छ अनि छविलाल जोशीको विषयमा 88 लाखको बनाउनुपर्छ, कसरी थाहा हुन्छ? यहाँ रविजीको मात्रै कुरा छैन, छविलाल जोशीको पनि छ, रविजीको पनि छ। अदालतले जुन अमाउन्ट तोक्छ अदालतले जुन अमाउन्ट तोक्छ त्यही अमाउन्टको कसरी ब्याङ्क ग्यारेन्टी बन्छ।
यसले
यसले के देखाउँछ भने यहाँनिर एउटा गम्भीर प्रश्न चिन्ह उठेको छ र यसलाई न्याय परिषदले र प्रधान न्यायाधीशले गम्भीरतापूर्वक यो विषयमा छानबिन गर्नुपर्छ।
न्यायपालिकामाथि प्रश्न उठ्छ यो विषय भएपछि, होइन त्यसो भए?
उठिसक्यो नि, उठिसक्यो,
ठिक छ, मैले अघि पनि तपाईँलाई जोडेँ कि जाहेरवालातर्फको तपाईँ वकिल हुनुहुन्छ भने यो विषय अब तपाईँहरूले चाहिँ नै उठाउने ठाउँ चाहिँ छ कि छैन त?
राइट।
अब
हामीले उठाइ नै सक्यौँ त, मैले यत्रो बोलिसकेँ, उठाइ नै सक्यौँ हामीले विषय, होइन?
सार्वजनिक सञ्चार माध्यमबाट तपाईँले उठाउनु भयो होइन, सञ्चार माध्यमबाट उठाउनु भयो, तपाईँहरूको कानुनी चाहिँ ठाउँबाट अब यो जाने बाटो चाहिँ छ कि छैन ल?
उठाइ नै सक्यौँ मैले, होइन? कानुनी ठाउँबाट अब हामी न्यायाधीशको विरुद्धमा उजुरी हाल्दै हिँड्दैनौँ, हामी त्यो काम गर्दैनौँ, होइन?
हो, मैले त्यही भनेको।
मैले अघि पनि भने न्यायाधीशले गरेको आदेश चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत हुन्छ, त्यहाँ गएर त्यो आदेशलाई बदर गराउनुपर्छ। त्यो प्रक्रियामा जारवालाहरू सरकारी पक्ष जानुपर्छ, उहाँहरू जान सक्नुहुन्छ।
न्याय परिषद र प्रधान न्यायाधीशले यो विषयलाई नोट मात्रै गर्ने, ध्यान दिने, आशंका गर्ने कि छानबिन पनि गर्ने हो त के हो?
त्यो उहाँहरूको जिम्मा, कति कुन लेभलको विषय हो, के गर्नुपर्छ, त्यो उहाँहरूको डेकोरमको विषय हो। तर यस्ता किसिमका आदेशले, मैले आदेशको कन्टेन्टमा गएको छु, डेटमा गएको छु, यस्तो किसिमको डेट भएको आदेशले गम्भीर जुन कानुनी प्रश्न उठाउँछ, न्यायमाथिको एउटा प्रश्न उठाउँछ, त्यस्ता विषयमा प्रधान न्यायाधीशले गम्भीर भएर यसलाई छानबिन गर्नुपर्छ।
हो।
त्यो छानबिनको दायरामा आउने विषय हो।
अब उहाँ चाहिँ धरौटीमा रिहा भइसके पछाडि जाहेरवालाहरूको मनोविज्ञान चाहिँ के हो त अहिले?
अनि जारवालाको मनोविज्ञान त जारवालाहरूले अब जो व्यक्तिहरूमाथि, तपाईँलाई म एउटा तथ्य भनौँ, त्यस पछाडि मात्रै यो प्रश्नको जवाफ राम्रो हुन्छ।
हजुर
रवि लामिछानेजीहरूको जुन गोर्खा मिडिया प्रणाली छ, गोर्खा मिडिया प्रणालीको उहाँहरूको नियमावलीमा सञ्चालक समितिको बैठक बिना पनि उहाँहरूको निर्णय हुन्छ भन्ने कुरा लेखिएको छ। यस्तो किसिमको नियमावली सामान्यतया एक्सेप्ट गरिँदैन।
हजुर,
त्यहीँबाट के थाहा हुन्छ भने त्यो गोर्खा मिडिया कम्पनी प्रणाली गलत नियतका साथ सञ्चालन स्थापना गरिएको थियो भन्ने कुरो त्यहाँबाट सुरु हुन्छ। र दोस्रो कुरा गरिएको हो भन्ने कुरा देखिन्छ।
त्यो जानी बुझिकनै त्यो गरिएको हो नियमावलीमा?
दोस्रो कुरा, गोर्खा मिडिया प्रणालीले ऋण लिनका लागि कुनै पनि कम्पनी, पहिला तपाईँले कम्पनीको बारेमा बुझ्नु, कुनै पनि कम्पनीले ऋण लिनका लागि त्यसको सञ्चालक समितिले निर्णय गर्नुपर्छ र आफ्नो जुन सेयर क्यापिटल छ, आफ्नो जुन कम्पनीको क्यापिटल हुन्छ, अधिकृत पुँजी हुन्छ, अथोराइज क्यापिटल हुन्छ, त्यो अथोराइज क्यापिटलभन्दा बेसी ऋण लिनु पर्यो भने साधारण सभाबाट स्वीकृत गराउनुपर्छ। उहाँहरूको साधारण सभाबाट स्वीकृत पनि छैन। उहाँहरूको अथोराइज क्यापिटल पछि बढाएका आधारमा 12 करोड मात्रै हो, तर उहाँहरूको ऋण अरबौँको छ।
हजुर
भनेपछि कम्पनी कानुनको भायोलेसन भएको छ। अब उहाँहरूले कुनै निर्णय गर्नुभएको छैन, फलान ठाउँबाट ऋण लिने भनेर निर्णय गर्नुभएको छैन, अथवा गर्नुभएको भए यी डकुमेन्ट सबै लुकाइएका छन्। एकातिर गोर्खा मिडिया कम्पनीले निर्णय गर्दैन ऋण लिने, फलानुबाट यति ऋण लिने भनेर, अनि जुन कोअपरेटिभबाट ऋण लिने स्वर्णलक्ष्मीकै अहिले उदाहरण लिउँ, स्वर्णलक्ष्मीको पनि सञ्चालक समितिले निर्णय गरेर मात्रै ऋण दिन सक्छ।
हजुर
निर्णय नगरिकन, सञ्चालक समितिले निर्णय नगरिकन ऋण दिन सकिँदैन, त्यहाँ पनि निर्णय छैन।
हजुर
भनिसके पछाडि स्वर्णलक्ष्मी र गोर्खा मिडिया र यसका सञ्चालकहरू आपसमा नमिलिकन यो ऋण लिने दिने काम भएको छ नि, एउटा तथ्य। दोस्रो तथ्य, कुनै पनि कोअपरेटिभ्सले
हजुर,
कम्पनीलाई ऋण दिन मिल्दैन। गोर्खा मिडिया प्रणाली एउटा कम्पनी हो, नागरिकहरूलाई त्यो पनि आफ्नो क्षेत्रभित्रका नागरिक, नेपाली नागरिकलाई मात्रै दिन मिल्छ,
आफ्नो सदस्यहरूलाई।
आफ्ना सदस्यलाई। दोस्रो त्यहाँनिर उल्लङ्घन भएको छ। र तेस्रो र गम्भीर चाहिँ कुनै कोल्याट्रल राखिएको छैन। तपाईँले ऋण लिँदाखेरि आफ्नो सम्पत्ति धितो बन्धक राख्नुपर्छ,
हो,
कुनै धितो बन्धक छैन। भनिसके पछाडि योजनाबद्ध ढङ्गले सहकारीबाट पैसा लिने, मिडिया चलाउने जस्तो नाटक गर्ने, केही समय पछाडि त्यो मिडिया बन्द गर्ने अनि पैसा चाहिँ सञ्चालकहरूले लिने, यो किसिमको योजनाका साथ गोर्खा मिडिया प्रणाली स्थापना गरियो। त्यसैले यो एउटा सङ्गठित अपराध हो। यो सङ्गठित अपराधको बारेमा जिल्ला अदालत, कास्की जिल्ला अदालतका मान्य न्यायाधीशबाट आफ्नो आदेशमा कुनै स्पेसिफिक कुरा बोलिएको छैन। अब त्यही हुनाले गर्दाखेरि अब यो विषय भोलि हाइकोर्टमा जाला, हाइकोर्टले के गर्ला त्यो आफ्नो प्रक्रियामा छ। अब सँगसँगै रविजीले आफ्नो बयानमा सबैतिर के भनिरहनु भएको छ भने मैले पैसा लिएकै होइन, म पोखरा 8 को रवि लामिछाने पनि चिन्दिनँ। गजब त के छ भने पोखरा 8 को रवि लामिछानेले ऋण लिनका लागि निवेदन दिन्छ र सही गर्छ। ऋण कहाँ आउँछ? गोर्खा मिडियाको रवि लामिछानेकोमा आउँछ।
हजुर।
मान्छे त्यो पोखरा 8 को रवि लामिछानेको सही मिल्दैन फेरि, भनेपछि उहाँ गलत सही गर्नुहुन्छ। अनि पैसा चाहिँ कसकोमा आउँछ? गोर्खा मिडियाको रवि लामिछानेको आउँछ। अनि उहाँ भन्नुहुन्छ म पोखरा 8 को रवि लामिछानेलाई चिन्दिनँ। यसैबाट प्रश्न छ कि नियत के छ भन्दाखेरि यहाँ चाहिँ एउटा गलत नियतका साथ त्यो रकम, सहकारीको रकम दुरुपयोग गर्ने नियतका साथ काम भएको छ भन्ने कुरा यति तथ्यले पनि प्रश्न पार्छ। यस्ता थुप्रै तथ्यहरू मिसिलमा छन्। अब मैले तपाईँसँग यहाँ बहस गरिरहेको छैन। मैले भन्न खोजेको के हो भने अहिले आदेशमा यो विषयमा विश्लेषण नहुनुले गर्दाखेरि थुन्सेको प्रयोजनको लागि जुन किसिमको आदेश हुनुपर्थ्यो त्यसको कन्टेन्टमा त्यो आदेश हुन सकेको छैन, जुडिसियल माइन्ड अप्लाई हुन सकेन।
हजुर
त्यहाँनिर एउटा गम्भीर त्रुटि रहेको छ। त्यो त्रुटि त हाइकोर्टबाट भोलि सचिन्छ या हाइकोर्टले त्यसमा केही गरेर त्यो आफ्नो ठाउँमा छ। त्यसले यो अहिलेको जुन आदेश छ, अनि अर्को एउटा गम्भीर प्रश्न यहाँनिर के देखा पर्यो भने रविजीलाई, छविजीलाई या जो जो त्यो अभियोग पत्रमा उहाँहरूलाई अक्युज बनाइएको छ, अभियुक्त बनाइएको छ,
हजुर हजुर,
अहिले काठमाडौँ जिल्ला अदालतको सन्दर्भमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेर उहाँहरूलाई काठमाडौँमा ल्याएर बयान गराइएको हो। त्यो अदालतको पक्राउ पुर्जी के छ? अहिले पनि एक्जिस्ट गर्छ, वैध छ। तर पोखराबाट उहाँलाई के गरियो?
छोडियो अब धरौटी
प्रहरीको हातबाट अरू मान्छेको जिम्मामा छोडियो।
हो।
पक्राउ पुर्जी जारी भइरहेको बेलामा अदालतले नै कि त आदेश दिएर छोड्न सक्छ, त्यसरी अरू मान्छेको जिम्मा दिन सक्छ, जमानतमा छोड्न सक्छ, तारेखमा छोड्न सक्छ, धरोटीमा छोड्न सक्छ। तर अदालतले पक्राउ पुर्जी दिइसके पछाडि तपाईँ यसरी छोड्न पाउनुहुन्न। यसले होल क्रिमिनल लिगल सिस्टममा एउटा गम्भीर प्रश्न खडा गरिसकेको छ। अब कि त
भनेको अर्को ठाउँमा चाहिँ पक्राउ पुर्जी जारी हुँदाहुँदै कुनै एउटा अदालतमा त्यो अभियुक्तलाई चाहिँ धरौटीमा छोडे पनि प्रहरीको साथमा हुनु पर्यो,
हुँदाहुँदै प्रहरीले नै त्यो अर्को अदालतमा बुझाउनु पर्छ।
बुझाउनु पर्यो। त्यहाँ चाहिँ उहाँलाई निष्पक्ष छोड्नु यो पनि गलत भयो।
अब छोडियो, अब छोडेपछि होइन ठिक छ, यो राम्रो कुरा होला, तर भोलि यो सबैले यो बेनिफिट पाउने कि नपाउने? हाम्रो क्रिमिनल लिगल सिस्टमले यो छुट दिँदैन। कुन बेला मात्रै छुट दिन्छ भने पुनः त्यही अदालतले, काठमाडौँ जिल्ला अदालतले नै आदेश गरेर रविजीलाई उहाँका आफ्ना नातेदार उहाँ फलानाको जिम्मामा छोडिदिनु र यो मितिमा अदालतमा उपस्थित गराउनु भन्ने आदेश गरेको भए पाइन्छ। त्यसलाई हामी एन्टिसिपेटरी बेल भन्छौँ, जुन दुर्गा प्रसाईको मुद्दामा हामीले गऱ्यौँ, हामीले एन्टिसिपेटरी बेल लियौँ सर्वोच्चबाट। धेरै क्लियर व्याख्या छैन, तर एन्टिसिपेटरी बेलको सुरुवात भएको छ त्यहाँबाट।
हजुर,
रविजीको केसमा पनि त्यो हुन सक्थ्यो, तर अदालतले आदेश गर्नु पर्थ्यो। अदालतले आदेश नगरिकन जसरी छोडियो नि उहाँलाई, त्यसले चाहिँ क्रिमिनल लिगल सिस्टममा नै एउटा गम्भीर प्रश्न खडा गर्यो। त्यसले मैले तपाईँलाई धेरै कुरा भनिसकेँ यहाँ।
भनेको यहाँ चाहिँ अब जसरी यसरी उहाँलाई छोडियो, यो छोड्नमा चाहिँ अब को संलग्न त? नबुझेर हो कानुन सरकारका प्रहरीहरूले नबुझेर अथवा चाहिँ न्यायाधीशहरूले नबुझेर अथवा राज्यको केही अरू कुनै संयन्त्र सरकारवाला संयन्त्रहरूले नबुझेर हो त? तपाईँले अहिले क्लियरली यहाँ भन्नुभयो, यसको पछाडि चाहिँ के छ त भन्नु त?
हो, न्यायाधीशले कानुन बुझ्छन् भन्ने कुरा मानिन्छ, राज्यले कानुन बुझ्छ भन्ने कुरा मानिन्छ, राज्यको प्रहरीको तर्फबाट काम गर्ने त्यो जोसुकै व्यक्ति होस्, एबिसिडी, त्यो निकाय, त्यो संस्थाले कानुन बुझ्या हुन्छ। त्यो संस्थाले कानुन बुझेन भन्न मिल्दैन। उहाँहरूले कानुन बुझी बुझी कानुनको उल्लङ्घन गर्नुभयो। समस्या चाहिँ हो, कानुन नबुझेर होइन।
न्यायाधीशहरूले नै उल्लङ्घन गर्नुभयो
होइन, न्यायाधीशले त उहाँले आफूले धरोटीमा छोड्नुभयो, त्यहाँ पनि फलानु जिल्ला अदालतमा मुद्दा दायर भएकोदेखि फलानु जिल्ला अदालतमा पेस गर्ने भन्ने उहाँले लेख्न सक्नुहुन्थ्यो, तर उहाँले प्रहरीलाई बुझाउनु फलानु जिल्ला अदालतमा मुद्दा भएको भन्ने कुरा लेख्नु भएको छ। यहाँ न्यायाधीशकोबाट त्रुटि मैले खासै देख्दिनँ।
होइन? अरू कुनै कुनै कतिपय केसहरूमा हामीले पनि हेऱ्यौँ कि एक ठाउँबाट चाहिँ निस्किन बित्तिकै प्रहरीले ढोकैबाट समातेर लगेको पनि हामीले देखेको छौँ धेरै ठाउँमा, होइन?
हो,
भनेको यहाँ पनि त्यसै गरी समातिनु पर्थ्यो उहाँलाई,
होइन, अदालत त प्रहरीलाई नै बुझायो, कास्की प्रहरीलाई नै बुझायो, तर कास्की प्रहरीले के गर्यो? छोडिदियो।
भनेको राज्य संयन्त्रले छोडो भन्ने बुझ्नु पर्यो हो।
हो हो,
अतिरिक्त सेवा सुविधा उहाँले पाउनुभयो।
अनि उहाँले त पाउनु भने, किनभने एउटा मुद्दामा अनुसन्धान हुँदाहुँदै अरू पनि मुद्दामा सबैतिर लगेर बयान गराएर जति छिटो उहाँलाई गराइयो, त्यो नै सुविधा थियो त यस किसिमको बेनिफिट त कसैले पाएकै छैन।
ठिक छ, अरू विषयमा पनि यहाँसँग म कुराकानी गर्न चाहन्छु।
हजुर।
यो विषयलाई टुङ्ग्याउँ। अब मैले अघि नै एउटा प्रश्न गरेको थिएँ कि तपाईँलाई त्यो भन्नु अगाडि तपाईँले केही प्रक्रियाहरू बुझाउनु भयो, ठिकै छ त्यो पनि। जाहेरवालाहरूको मनोविज्ञान चाहिँ अहिले के हो त?
अनि जाहेरवालाहरू त निराश छन्। किन निराश छन् भने अब यति ठुलो अहिलेको सहकारीको समस्या भनेको मुलुकको एउटा ठुलो समस्या हो। रविजी छविजीलाई छोड्ने हो भने इच्छाराजलाई किन थुनामा राख्नु पर्यो? त्यही पोखराको सहकारीको सन्दर्भमा अरू सामान्य व्यक्तिहरू, कम्प्युटर अपरेटरहरू, सानातिना व्यक्तिहरू थुनामा छन्, उनीहरूलाई किन थुनामा राख्ने? त्यही अदालतले सामान्य रूपमा संलग्न भएका व्यक्तिहरूलाई थुनामा राख्ने अनि जसले अरबौँको अपचलन गरेका छन्, करोडौँको अपचलन गरेका छन्, ती व्यक्तिहरूलाई धरौटीमा छोड्ने भनिसकेपछि अब सहकारीका पीडितले कसरी यो पैसा पाउँछन्? सरकारले के सुनिश्चित गर्न सक्छ? कुनै मेकानिजम छ सरकारसँग? र सरकारले अहिले जुन विधेयक लिएर आएको छ, अध्यादेश लिएर आएको छ, सहकारी सम्बन्धी अध्यादेश लिएर आएको छ,
हो, सहकारी सम्बन्धी अध्यादेश जारी भएको छ, हिजै मात्रै पनि केही अरू अध्यादेशहरू लिएको छ।
केही अध्यादेशहरू राम्रो ल्याएको छ, तर सहकारी अध्यादेश चाहिँ मेरो भाषामा आयुवास भनेको आँखा छल्ने काम गरिरहेछ। यसले सहकारी पीडितहरूले केही पाउनेवाला छैनन्। एउटा संस्थाको ठाउँमा अर्को संस्था बनाइदिन्छौँ, त्यो संस्था बन्दैमा उपचार हुनेवाला छैन। त्यसैले हामीले सर्वोच्च अदालतमा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर अलरेडी मुद्दा राखिसकेका छौँ र सर्वोच्च अदालतले विभिन्न मन्त्रालयका सचिवहरूलाई तिमीहरू आफै उपस्थित हौ, यो समस्याको कसरी समाधान गर्ने भनेर बोलाइसकेको छ। माघ 4 गते कि 7 गते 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 यसको आदेश हुँदैछ, उनीहरूलाई बोलाइसकेको छ। त्यसैले सर्वोच्च अदालत चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको छ यो समस्या समाधानको।
हजुर,
भोलि के आदेश आउला के होला त्यो पछिका कुरा, तर अहिलेसम्मलाई हामीले हेर्दाखेरि यसको टेक अफ भेरी सिरियसली सर्वोच्च अदालतले लिएको छ। तब यो अवस्थामा केही व्यक्तिहरूलाई चाहिँ धरौटीमा राखेर कारबाही हुने, त्यो इच्छाराजलाई किन राख्नु पर्यो? या यस्ता अरू थुप्रै व्यक्तिहरू छन्, उनीहरूलाई किन थुनामा राख्ने? सबलाई छोडिदिए भइहाल्यो नि।
हस्, हामी अर्को प्रसङ्गमा जाउँ। आज पृथ्वी जयन्ती, नेपाल तत्कालीन 22 24 राज्य अरू विभिन्न राज्यहरूलाई गाभेर नेपालको निर्माण गर्नुभयो पृथ्वीनारायण शाहले। आज उहाँको जन्म जयन्ती मनाउँदै गर्दाखेरि अघि नै मैले कार्यक्रमको शुभारम्भमा पनि भने कि अहिले भौगोलिक रूपमा, अर्को चाहिँ मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा नेपाल एकताबद्ध छ। जुन परिकल्पनाका साथ उहाँले चाहिँ एकीकरण गर्नुभयो त्यही स्पिरिटमा आजको नेपाल छ। यहाँलाई के लाग्छ?
होइन, मुलुकमा समस्या नभएको मुलुक कुनै पनि हुँदैन, मुलुकमा समस्याहरू हुन्छन्। तर अहिलेको समस्या चाहिँ एकदमै जटिल रूपमा समस्या देखिएको छ र नेपाली समाज हिजो भावनात्मक रूपमा कति जोडिएको थियो, कति विभक्त थियो, त्यसको कुनै आधिकारिक रिसर्च छैन। हामीले खालि आफूलाई जे लाग्छ त्यो कुरा बोलिरहेका छौँ, मनगढन्ती कुरा बोलिरहेका छौँ। हिजोभन्दा आज चाहिँ भावनात्मक रूपमा कमजोर छ भन्ने पनि तर्क हुन सक्छ, होइन राम्रो छ भन्ने पनि तर्क हुन सक्छ। यी सबै तर्क आफूलाई जे लाग्छ त्यो कुरा हामीले बोलिरहेका हौँ। तर मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको पालामा मुलुक एकीकरण गर्ने कुरा आजको भन्दा धेरै ठुलो समस्या थियो। मान्छेमा लेभल अफ एजुकेसन थिएन, इन्फर्मेसन थिएन, कम्युनिकेसन सजिलो थिएन, युद्ध लड्ने कला थिएन, हतियार थिएन, अनि सब राजा रजौटाहरूका आफ्ना शक्ति थिए। ती सबलाई परास्त गरेर एउटा सिङ्गो मुलुक बनाउने भन्ने कुरा, त्यो परिकल्पना उहाँमा जुन आयो त्यो सानो सोच थिएन, ज्यादै ठुलो सोच थियो। फेरि त्यो सोचका पछाडि केही आधारभूत फन्डामेन्टल सैद्धान्तिक कुराहरू लुकेका थिए।
हजुर
कस्तो कस्तो सैद्धान्तिक कुरा लुकेका थिए भने उहाँले के बुझ्नुभयो भन्दाखेरि नेपाल चाहिँ एउटा यस्तो मुलुक हो जुन चाहिँ ज्ञानको केन्द्र हो।
हजुर
It's a land of knowledge, land of wisdom. र त्यो ल्यान्ड अफ विस्डमलाई बचाउनुपर्छ। त्यो ल्यान्ड अफ विस्डमलाई बचाउनको लागि यो फ्रेगमेन्टेसन चाहिँ नि अन्त्य गरिनुपर्छ। त्यो फिलोसफीले उहाँलाई इन्सपायर गर्यो एउटा। सँगसँगै उहाँले के ठान्नुभयो भन्दाखेरि यो चाहिँ वास्तवमै नेपाल चाहिँ ईश्वरकै किल्ला हो। यो भनाइलाई तपाईँ ईश्वरसँग जोड्ने नजोड्ने त्यो आफ्नो ठाउँमा छ क्या, तर यसको कन्सेप्ट तपाईँसँग हतियार पनि छैन, हतियार बनाउने मान्छे पनि तपाईँले बाहिरबाट लिएर आउनुभएको छ दुई चारजना, त्यत्रो उसँग लड्नु परेछ आफ्नै इन्टरनली, फेरि विदेशीहरू पनि आक्रमणमा आइराखेका छन्, सहित आएका छन् होइन।
हजुर, अत्याधुनिक हतियार छ उनीहरूसँग।
त्यो बेलामा तपाईँलाई केले ऊर्जा दिन्छ त? त्यो मोटिभेसन, त्यो क्षमता, त्यो मोटिभेसन केले आउँछ त भन्दा यो वास्तवमै ईश्वरको किल्ला हो है, यसलाई कसैले हल्लाउन सक्दैन, हामी जित्छौँ। त्यो मोटिभेसनको एउटा स्रोत, त्यसलाई थ्योराइज गरिदिनु भयो उहाँले।
हजुर
अनि पिपललाई जोड्नका लागि उहाँले के भनिदिनु भयो, यो सबै जातको फुलबारी हो, साझा फुलबारी हो।
साझा फुलबारी हो।
अनि यहाँ कुनै एउटाको मात्रै कन्ट्रिब्युसन छैन यो मुलुक बनाउनुमा, हामी सबैले इक्वली कन्ट्रिब्युसन गरेका छौँ। र यो माटो, यो मुलुक सबैको इक्वल हो। त्यो जुन फिलिङ्स थियो नि, उहाँले जुन सबैलाई एकै ठाउँमा ल्याउने, जुन मुलुकलाई एकताबद्ध तुल्याउने जुन एउटा concept of harmony, social harmony, cultural हार्मोनीको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्ट दुनियाँमा युरोपमा पनि त्यो कन्सेप्ट आइसकेका थिएन।
हजुर।
त्यसैले सोसल हार्मोनीको जुन फिलोसफी उहाँले अगाडि सार्नुभयो, त्यसमा नै मात्र पृथ्वीनारायण शाह एउटा युग दृष्टा हुन्। त्यति मात्रै भन्नु भएन उहाँले। उहाँको भेरी ब्युटिफुल कुरा के छ भने, बुढा मरे भाषा लोप भए र सबैले आफ्नो भाषा र धर्म रक्षा गर्नु। त्यो कत्रो महानता छ क्या। मेरो धर्म यो, अर्काको धर्म त्यो, अर्काको धर्मलाई चाहिँ सखा पार्नुपर्छ, अर्काको भाषा सखा पार्नुपर्छ, अर्काको संस्कृति सखा पार्नु छैन। हामी सबै मिलेर बस्नुपर्छ। तिम्रो भाषाको तिमी जगेर्ना गर, मेरो भाषाको म जगेर्ना छु, उसको भाषाको उसले जगेर्ना गर्छ। त्यो टलरेन्स छ नि, त्यो स्वीकार्यता, त्यो स्वीकार्यता भनेको डेमोक्रेसीको पार्ट हो। त्यसैले उहाँमा त्यो डेमोक्रेसीको पनि उहाँ सृष्टा, त्यो डेमोक्रेटिक फिलिङ्स र त्यसका फन्डामेन्टल्सहरू चाहिँ पृथ्वीनारायण शाहबाटै सुरु भइसकेका थिए। त्यसले यस कन्टेक्समा हामीले हेर्दाखेरि आजको मुलुक, यहाँले अघि भन्नुभयो, अब आजको मुलुक म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। मेरो एकजना साथीले सिरातिर गएर एउटा रिसर्च गर्नुभयो केही वर्ष अगाडि।
हजुर।
विषय एकदम सिम्पल थियो। चौतारामा केही मान्छे 20-25 जना मान्छे बसेर छलफल गरिरहेको थिए। विषय के थियो भने, एउटा मुस्लिम कम्युनिटीको 24 वर्षको केटा, 22 वर्षको केटी, उनीहरू श्रीमान श्रीमती हुन्। उनीहरूको दुईवटा साना साना छोराछोरी छन्। छोराछोरीको जिउमा कुनै कपडा छैन, नाङ्गै छन्। श्रीमतीका कपडा पनि फाटेका छन्, श्रीमतीका कपडा पनि फाटेका छन्। उनीहरू दुईटाका खुट्टामा जुत्ता समेत चप्पल समेत पनि छैनन्। समस्याको जड कहाँ थियो? उनीहरू फेरि मामा चेला फुपू चेलाका छोराछोरी हुन्।
हजुर।
केटीको आमाको घरमा टोइलेट थियो, केटाको घरमा टोइलेट थिएन। अनि त्यो छोरी मान्छे टोइलेट जानु पऱ्यो भने दिउँसो ओपन टोइलेट जान नसक्ने, बेलुका मात्रै जानुपर्ने, अलिकति ढिलो आएपछि श्रीमानले पिट्ने समस्या। लुक एट,
हजुर।
कत्रो हामीले हेर्दाखेरि त कस्तो हास्यास्पद कुरा लाग्छ, तर कति गम्भीर कुरा छ क्या। अहिलेको 21st सेन्चुरीमा ती मान्छेहरू टोइलेट जाने समस्याका कारणले उनीहरूमा यत्रो ठुलो एउटा विकराल अवस्था आएको छ। उनीहरू पढालेखा छन्, जागिर पाउँदैनन्, उनीहरूको छोराछोरी स्कुल जान सक्दैनन्। यो अवस्थामा केले पुर्यायो भन्दा पोलिटिक्स। हाम्रो जुन पोलिटिक्स थियो त्यो पोलिटिक्स चाहिँ कम्प्लिटली गलत बाटोमा गयो। त्यसले गर्दा आज यस्ता समस्या मुलुकमा जताततै छन्।
पोलिटिक्स बिग्रिनुलाई चाहिँ अहिले यो राजनीतिक व्यवस्थासँग जोडेर हेर्ने कि नहेर्ने?
अनि व्यवस्था चाहिँ कस्तो भने डेमोक्रेसीको कुनै विकल्प छैन।
होइन, डेमोक्रेसी त पृथ्वीनारायण शाहको पालदेखि नै आउन सुरु हो भनेर तपाईँले अघि नै भनिसक्नुभयो, होइन त?
त्यसैले राइट, त्यसको विकल्प छैन। तर प्रब्लम कहाँ भयो?
पृथ्वीनारायण शाह चाहिँ प्रजातान्त्रिक थिए, होइन त?
हो
प्रजातान्त्रिक व्यवहार आचरणहरू त्यतिखेरदेखि नै पृथ्वीनारायण शाहबाट नै सुरु भएको थियो।
राइट,
यहाँले केही दृष्टान्त उदाहरण दिएर भन्नुभयो। मैले भनेको चाहिँ स्वाभाविक रूपमा आज नेपालमा राजतन्त्र छैन, उहाँ नेपालको राजा हुनुहुन्थ्यो, बडा महाराज धिराज भन्नुहुन्छ तपाईँहरू, श्री पाँच महाराज हुनुहुन्थ्यो उहाँ, होइन त?
बडा महाराज धिराज भन्छौँ हामी, होइन?
आज राजा हो, अब आज राजतन्त्र छैन देशमा, पोलिटिक्सले बिगारिराखेको छ, बहुदलीय सिस्टम छ भनिसके पछाडि आज चाहिँ जुन स्थितिमा देश बनेको छ त्यो चाहिँ व्यवस्थाको कारणले हो कि व्यवस्था सही छ राजनीतिक दलहरूको कारणले, राजनीतिको कारणले हो, के लाग्छ यहाँलाई?
उहाँलाई सबैले बडा महाराज नै भने। तपाईँलाई म एउटा उदाहरण दिन्छु ल। तपाईँ सिरियालाई हेर्नुहोस् र सँगसँगै नर्डिक कन्ट्रिजलाई हेर्नुहोस्, बेल्जियमलाई हेर्नुहोस्, त्यसमध्ये पर्टिकुलरली आजभन्दा 500 वर्ष अगाडिको बेल्जियम आज सिरिया जस्तो अवस्थामा छ नि। सिरिया युद्ध, हिंसा, मारामार, काटाकाट, मान्छेहरू विस्थापित भएको छन्, केटाकेटी स्कुल जान पाएको छैनन्, त्यो जुन विदारक अवस्था छ नि, त्यसबेला अहिलेको सिरिया 500 वर्ष अगाडि चाहिँ सिरिया चाहिँ एकदमै पिसफुल कन्ट्री र आजको वैभव जुन हामीले देख्यौँ त्यो वैभव भएको कन्ट्री थियो, त्यो सभ्यता भएको कन्ट्री थियो। बेल्जियम आजको सिरिया जस्तो थियो 500 वर्ष अगाडि। बेल्जियम आज कहाँ आइपुग्यो र सिरिया आज कहाँ आइपुग्यो? यो किन भयो भन्दाखेरि it is because of politics.
हजुर।
तपाईँले डेमोक्रेसीलाई दोष दिने हो भने त्यसका एक्टरहरूले डेमोक्रेटिक आचरण नगरेपछि भएको प्रब्लम हो। हामीले राज संस्थाको कुरा गर्दा तपाईँले राजतन्त्र भन्नुभयो, म राजतन्त्र को पक्षमा म कहिले पनि थिइनँ, छैन, म राजतन्त्र स्वीकार गर्दिनँ। तर राज संस्थाको कुरा गर्दाखेरि हाम्रोमा हिजोको राजतन्त्रले गरेको गल्ती के हो भने पृथ्वीनारायण शाहले आफ्नो शासन व्यवस्थाभित्र डेमोक्रेसीका बिउहरू रोपे, त्यो फिलोसफी अगाडि बढाए, तर हाम्रा राजा महाराजहरूले क्रमशः डेमोक्रेसीको अन्त्य गरे।
हजुर।
डेमोक्रेसी र राज संस्थालाई सँगसँगै लानुपर्छ भन्ने कुराबाट विचलित भए। त्यो विचलित भएको कारणले गर्दाखेरि सिङ्गो त्यो राज संस्था नै दरापमा पर्यो। अब अहिलेको नेताहरूले गरिरहेको के हो भन्दाखेरि हामीले जे गरे पनि हुन्छ, हामीले जे निर्णय गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, हामी मिलेपछि त दुई चारवटा दल मिलेपछि त जे गरे पनि हुन्छ। डेमोक्रेसी भनेको हामीले गर्ने हो, जे गरे पनि हुने हो। यो किसिमको एनआरकी, एन्टी डेमोक्रेटिक एक्टिभिटिजको कारणले गर्दाखेरि आज मुलुकमा डेमोक्रेसी पनि क्राइसिसमा छ, पिपुलको लाइफ क्राइसिसमा छ, इकोनोमिक क्राइसिसमा छ र मान्छेहरूको बिचमा सद्भाव, सदाशयता र हार्मोनी क्राइसिसमा छ। आज शङ्कै शङ्का र मुलुक एकदमै नेगेटिभ भएको छ। तपाईँ नेगेटिभ सोचभन्दा पोजिटिभ सोच देख्नुहुन्न।
अब के गर्ने त देशलाई चाहिँ समृद्ध बनाउनको निम्ति, अलिक पोजिटिभ भाइब्सको बनाउनको निम्ति? अब अघि नै ईश्वरीय शक्तिको पनि कुरा गर्नुभयो उहाँले, एकदम सकारात्मक नै सकारात्मक दिशामा मुलुकलाई हिँडाउनको निम्ति चाहिँ कहाँबाट सुरु गर्ने त भन्नुहोस्?
तिन चारवटा कुराहरू मैले हेर्नुहोस्, मैले 5-7 वर्ष अगाडि म सडकमा थिएँ, मैले मुभमेन्ट सुरु गरेको थिएँ। त्यो मुभमेन्ट मैले किन सुरु गरेँ म तपाईँलाई एउटा इक्जाम्पल दिएँ, तपाईँसँग कति टाइम छ मलाई थाहा छैन।
होइन छ, अलिकति टाइम छ हामीसँग।
ओके, म जापानमा पढाउँथेँ। जापानले 2011बाट इन्टरनेसनल कोर्स सुरु गर्यो र हामी सुरुमा 11 जना प्रोफेसरहरू सेलेक्टेड भएको थियौँ। हामी कम्पिटिसनै गरेर गयौँ र हामीलाई जुन welcome गर्ने प्रोग्राम थियो त्यसमा मैले एउटा प्रश्न सोधेँ, एकदम सानो बच्चाको जस्तो क्या, जापान किन यति धनी भयो, नेपाल किन भएन भनेर मैले सोधेँ। अनि मेरो डिनले के भन्यो भने, Surendra, I cannot say about Nepal, it is you who should say about Nepal, but I can tell about Japan. र उनले जापानको बारेमा तिनवटा कुरा भने। जापान किन धनी र विकसित भयो? एउटा, तिमी जुनसुकै पसलमा जाऊ, त्यो पसलमा बेच्ने केटा होस् या केटी होस्, he or she is a graduate. Japan शिक्षितहरूको देश हो र यहाँ शिक्षा लिनका लागि प्राइभेट र पब्लिकको बिचमा केही फरक छैन। प्राइभेटभन्दा पब्लिकको क्वालिटी राम्रो छ र पब्लिकमा अलमोस्ट पैसा लाग्दैन, थोरै पैसाले मान्छेले पढ्न पाउँछ। यहाँ पैसा भएन भनेर मान्छे एजुकेसनबाट डिप्राइभ हुँदैन।
हजुर।
अब मैले त्यसलाई नेपालसँग कम्पेयर गरेँ। नेपालमा तपाईँ प्राइभेट स्कुलमा जानुभयो भने राम्रो शिक्षा पाउनुहुन्छ, जति महँगोमा जानुहुन्छ त्यति राम्रो पाउनुहुन्छ। पब्लिक स्कुल एक्सेप्सन छन्, एक्सेप्सन बाहेक सबै के छन्, त्यहाँ गएपछि जिन्दगी बर्बाद छ।
हजुर।
त्यसैले हाम्रो डेमोक्रेसीले जब मुलुकमा डेमोक्रेसी आयो त्यसलाई गलत रूपमा नेताले कहाँ प्रयोग गरे, शिक्षालाई व्यापार बनाए र आज नेता र कार्यकर्ताहरूको पन्जामा स्कुलहरू छन् र पब्लिक स्कुलहरू खत्तम बनाए। त्यसैले यो मुलुकको विकासको पहिलो पूर्वशर्त, मैले 7 वर्ष अगाडि सडकमा मेरो एजेन्डै त्यही थियो कि शिक्षालाई सर्वसुलभ, निःशुल्क र गुणस्तरीय बनाऊ। त ताप्लेजुङमा भएको स्कुल, काठमाडौँमा भएको स्कुल, महाकालीमा भएको स्कुलमा एक्ज्याक्टली सेम त नहोला तर अलमोस्ट त्यो क्वालिटी सेम हुनु पर्यो। त्यसले
भनेको सुधारको एजेन्डा भनेको शिक्षाबाट सुरु गर्नु पर्यो पहिलो।
एउटा होइन, म तपाईँलाई जापानको उदाहरण दिएँ।
हजुर हजुर
दोस्रो, उनले के भन्यो भने जापानमा कोही पनि मान्छे पैसा भएन, उपचार गर्न पाएन भनेर मर्दैन। किन भनेर उनले भने नि त्यहाँ युनिभर्सल हेल्थ कभरेज छ। अब यो के हो यो भन्ने कुरा म पछि बुझाउन कुनै दिन।
हजुर।
निश्चित पैसा तिरेपछि, थोरै पैसा तिरेपछि स्वास्थ्य उपचार निःशुल्क पाइन्छ, होइन, युनिभर्सल हेल्थ कभरेज भनेको। र यहाँ प्राइभेट हस्पिटलभन्दा पब्लिक हस्पिटल राम्रा छन्, तर पब्लिक हस्पिटलमा टाइम पाउन गाह्रो हुन्छ, त्यसैले मात्रै मान्छे प्राइभेटमा जान्छन्। मैले त्यही बेला पढाएको थिएँ, टिचिङ हस्पिटलमा एकजना 14 वर्षको केटा 10,000 रुपियाँ तिर्न नसकेर छतबाट हाम फालेर सुसाइड गरे। हाम्रो मुलुकको अवस्था त त्यो थियो नि। जबसम्म तपाईँ स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनु तबसम्म मुलुक बन्दैन। दोस्रो मेरो एजेन्डा त्यो थियो र आज पनि त्यही हो। यो मुलुक बिग्रिनुको पछाडिको कारण शिक्षा र स्वास्थ्यलाई अहिलेका नेताहरूले, अहिलेका दलहरूले, अहिलेका कार्यकर्ताहरूले व्यापार बनाए। मुलुकको समस्या त्यहाँ छ। दोस्रो र तेस्रो, र मैले बुझ्न नसकेको कुरा के हो भने मैले जापानमा लगानी गर्नका लागि प्रशस्त पैसा छ, यहाँ पैसा पाइन्छ। र त्यति मात्रै होइन, 0% इन्ट्रेस्ट रेटमा पैसा पाइन्छ र कहिलेकाहीँ 0.5मा नि पाइन्छ भने। मैले 0%सम्म त बुझेँ, -0.5 भने मैले बुझिनँ, मैले सोधेँ।
हजुर।
त्यो भने चाहिँ हामी पैसा मात्रै दिँदैनौँ, ब्याङ्कले सिकाउँछ कहाँ लगानी गर, कसरी गर्ने, त्यो पैसा नडुबोस् भनेर दिन्छ र सरकारले पनि विभिन्न बेनिफिट दिन्छ। त्यसले कहिलेकाहीँ -0.5 हुन्छ, तिमीले उल्टै ऋण पनि पाउँछौ, केही सुविधा पनि पाउँछौ। त्यो भएपछि के हुन्छ भने लगानी हुन्छ, लगानी भएपछि नाफा कमिन्छ, त्यहाँबाट मान्छेले कर तिर्छन्, अन्त त पैसा त मार्केटमै आउँछ। हामीले के गर्यौँ, कुनै समय 24%सम्म ब्याज पुर्यायौँ। यिनै सहकारीहरू हुन् 24%सम्म ब्याज पुर्याउने, होइन?
हजुर।
त्यसले हामीले मुलुकको हितमा तपाईँले यो विषयमा शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय हुनुपर्छ। युवाहरूलाई 0%मा या मिनिमम 1% 2%मा ब्याजमा लगानी गर्न दिनुपर्दछ र ब्याङ्कको काम साउजीको होइन, पोर्टफोलियो म्यानेजमेन्टको हुनुपर्छ भनेर संसदमा एक दिन छलफल भएको सुन्नुभयो? तपाईँले सुन्नुभयो? मैले सुनेको छैन।
भनेको यी जनजीविकाका सामान्य यी कुराहरूलाई चाहिँ राज्यले ध्यान दिनु पर्यो।
होइन, कम्युनिस्टहरू जनजीविकाको कुरा गर्छन्, तर त्यो जनजीविकासँग उनीहरूको कुनै सम्बन्धै छैन, फाल्तु कुरा गर्छन्।
हो, यी कुराहरूलाई ध्यान दियो भने मुलुकलाई समृद्ध र पोजिटिभ भाइब्सको बनाउन सकिन्छ।
एक्ज्याक्टली यी तिनवटा कुराले मात्रै मुलुक अगाडि बढ्छ।
हस्,
र अर्को चौथो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
आफ्नो व्यस्त समय कार्यक्रममा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँसँग आज हामीले पृथ्वी जयन्तीसँग सम्बन्धित रहेर मैले अघि नै पनि भने कि राष्ट्रिय एकताको भावमा नेपाल एकीकरण जसरी पृथ्वीनारायण शाहले गर्नुभएको थियो, के अहिले त्यही भावमा देश अगाडि बढिराखेको छ त भन्ने एउटा सन्दर्भ पारेर उहाँसँग कुराकानी गऱ्यौँ। सँगसँगै उहाँ चाहिँ पोखराको स्वर्णलक्ष्मी सहकारी संस्था लिमिटेडको एउटा चाहिँ ठगीमा परेका जाहेरवालाहरूको तर्फबाट चाहिँ वकालत गर्नुभएको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सो सम्बन्धमा पनि उहाँसँग हामीले पछिल्लो अवस्थाको सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलिको एबिसी विशेषमा हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।